अर्थतन्त्रले काम गरी नराखेको, अर्थतन्त्र चलायमान नभएको अनि देशमा संस्थाको सुशासनमा कुनै सुधार नभएको, व्यथित व्यथित भएको मुलुकमा विनिमय दरलाई पनि बजारमा छोडिदिने हो भने तेलको मूल्य के हुन्छ, औषधिको मूल्य के हुन्छ? भारतबाट नेपाली उद्योगपतिहरूले जुन कच्चा पदार्थ आयात गर्छन्, आज एउटा मूल्य विनिमय दरको कारणले भोलि अर्को मूल्य हुँदा त्यसलाई नेपाली अर्थतन्त्रले थेग्न सक्छ कि सक्दैन भन्ने प्रश्न चाहिँ छ। त्यसैले हामी त्यो आत्मविश्वासको स्थितिमा पुगेका छौँ कि छैनौँ भन्ने अर्को विश्लेषण चाहिँ आवश्यक छ। तर सिद्धान्त त यो मूल्य चाहिँ बजारले निर्धारण गर्नुपर्छ। स्रोतको बाँडफाँड जसरी बजारले राम्रोसित गर्न सक्छ त्यस प्रकारले सरकारले गर्न सक्दैन, स्थिर विनिमय दरले गर्न सक्दैन, स्थिर ब्याज दरले गर्न सक्दैन। ब्याज दर मूल्य चाहिँ चलायमान भइराख्नुपर्छ, त्यसले बजारको फोहोर सफा गर्न मद्दत पुर्याउँछ। अर्थतन्त्रले काम गरी नराखेको, अर्थतन्त्र चलायमान नभएको अनि देशमा संस्थाको सुशासनमा कुनै सुधार नभएको, व्यथित व्यथित भएको मुलुकमा विनिमय दरलाई पनि बजारमा छोडिदिने हो भने तेलको मूल्य के हुन्छ, औषधिको मूल्य के हुन्छ? भारतबाट नेपाली उद्योगपतिहरूले जुन कच्चा पदार्थ आयात गर्छन्, आज एउटा मूल्य विनिमय दरको कारणले भोलि अर्को मूल्य हुँदा त्यसलाई नेपाली अर्थतन्त्रले थेग्न सक्छ कि सक्दैन भन्ने प्रश्न चाहिँ छ। त्यसैले हामी त्यो आत्मविश्वासको स्थितिमा पुगेका छौँ कि छैनौँ भन्ने अर्को विश्लेषण चाहिँ आवश्यक छ। तर सिद्धान्त त यो मूल्य चाहिँ बजारले निर्धारण गर्नुपर्छ। स्रोतको बाँडफाँड जसरी बजारले राम्रोसित गर्न सक्छ त्यस प्रकारले सरकारले गर्न सक्दैन, स्थिर विनिमय दरले गर्न सक्दैन, स्थिर ब्याज दरले गर्न सक्दैन। ब्याज दर मूल्य चाहिँ चलायमान भइराख्नुपर्छ, त्यसले बजारको फोहोर सफा गर्न मद्दत पुर्याउँछ, रिसोर्स एलोकेसन कुशल हुन्छ भन्ने किताबहरूले भन्ने गर्छन्। हुन पनि हो, तर त्यो किसिमको कपासिटी नेपाली अर्थतन्त्रले प्राप्त गरेको छ कि छैन भन्ने प्रश्न अर्को प्रश्न हो जस्तो लाग्छ। हामी त्यो स्टेजमा पुगेकै छैनौँ। अब भारतसँग हाम्रै वार्षिक झन्डै 10 ट्रिलियन बराबरको व्यापार घाटा छ। 10 ट्रिलियन बराबरको खरब, 10 खरबभन्दा बढी व्यापार घाटा छ। त्यो व्यापार घाटाले के माग गर्छ भने नेपालको भारतको विनिमय दर 160 होइन कि 180 200 पुग्नुपर्छ भन्ने कुरा गर्छ। डिभ्यालुएसन त हुन्छ, हुनुपर्छ। यद्यपि रेमिट्यान्सबाट पर्याप्त मात्रामा डलर आइरहेछ, त्यसले भरथेक त गरिरहेछ, तर भारतसँग जुन व्यापार घाटा 10 खर्ब बराबरको वार्षिक चान्चुन जुन छ, त्यसले नेपाली मुद्रा भारतीय मुद्राभन्दा कमजोर हुनुपर्छ भन्ने माग गर्दछ। तपाईँ कल्पना गर्नुहोस्, 160बाट 200 पुग्यो भने यो पेट्रोलियम पदार्थको मूल्य के हुन्छ? आम उपभोक्ताहरूले उपभोग गर्ने कन्ज्युमर उपभोक्ता मूल्य के हुन्छ? अब एउटा भनौँ न, गरिबको रेखा मुनि त्यसको वरिपरि बाँच्ने ठुलो समुदाय छ। रेमिट्यान्सले गर्दा तलको मान्छे अलि माथि त आएको छ, तर त्यो त्यति बलियो छैन। उनीहरूको जीवनस्तर के हुन्छ, त्यसको हेक्का राख्ने कि नराख्ने भन्ने प्रश्न चाहिँ छ। त्यसैले रिजिलियन्सी अर्थतन्त्रले गेन नगरेको मुलुकमा तपाईँको सङ्कट आउन सक्ने, सामाजिक सङ्कट आउन सक्ने, इभन राजनीतिक सङ्कट आउन सक्ने खतरा पनि हुन्छ। त्यसलाई झेल्न हामी सक्छौँ कि सक्दैनौँ? नेपाली अर्थतन्त्रले सक्छ कि सक्दैन? यो पोलिटिकल सिस्टमले सक्छ कि सक्दैन? अहिलेको राजनीतिक नेतृत्वले गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न त छ। तर विनिमय दर बजारमा आधारित गर्नु भनेको आदर्शवादी कुरा हो, अत्यन्त राम्रो कुरा हो।